बालेन शाहको कुराहरू के त भन्दा कति कुराहरू राम्रो गर्नुभएको कुरो सबैले राम्रो भने, नराम्रो भने त होइन। तर कुरा के छ भन्दा उहाँले एउटा हेक्का गर्नुपर्ने सम्झिनुपर्छ। बालेन शाहले एक दिन सिंहदरबार आगो लगाइदिन्छु भन्नुभएको थियो, आगो लाग्यो। त्यसै भएर म अहिले स्टार्टरतिर देख्छु कतिले शङ्का नि गरेर उनले आगो लाउँछु भनेको थिएँ, आगो लाग्यो भनेर भन्न थालेका छन्।
होइन, आक्रोशमा केही बोलिन्छ, त्यो गरिहाल्छ भन्ने छ र।
हुँदैन। आक्रोशमा बोल्ने भनेको के हो भने बच्चाले त भर्खर जन्मिया बच्चाले 2 महिनाको बच्चाले तपाईँले कहाँ लिँदा कहाँ होइदिन्छ, यसो उचाल्दाखेरि उचाल्दाखेरि त्वार मुत्छ, तपाईँ मुखा मुतै पर्छ, उसले हुन्छ, तपाईँले त्यो बच्चा मुखा मुत्नु मिल्छ? बालेन शाह त्यो व्यक्ति हो के? बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको अभिभावक हो नि सम्पूर्ण जनताको हो। अनि यो यहाँ रक्षा गर्ने जिम्मा उहाँको हो नि। त्यसो भएर बोल्नुहुन्न भनेर रिस उठ्या बेला वेद पढिन्छ र भन्ने मलाई पनि थाहा छ भन्छन् भनेर, तर रिस उठ्यो भनेर जे मन लागि गर्नुहुन्न। त्यो कुरा त्यहाँ पुर्याउँदाखेरि एउटा कुरा तपाईँलाई म भनिदिन्छु। अब राजा वीरेन्द्रको शान्ति क्षेत्रको कुरा मैले गरि नै हालेँ हो। शान्ति क्षेत्र, यो देशको शान्ति क्षेत्र भत्काउँदाको दुर्दशा भारतलाई लाग्दैछ, अहिले बेहोरिरहेछ। अस्ति यहाँ जेनजी आन्दोलन भनेको त्यो जेनजी आन्दोलन उतातिर सल्किरहेछ। अब त्यो राको कति लाग्छ, राको लगाइदिने अमेरिका छँदैछ हो।
होइन, जेनजी पुस्तामा अहिले आन्दोलन पुस्ता चाहिँ को को गुलामी भयो त? जुन किसिमले पुराना नेताहरू गुलामी थिए, भ्रष्टाचारी भए, नेपाल आमामाथि बलात्कार गरे भनेर रिभोल्युसन सुरु भयो, भ्रष्टाचारको विरुद्धमा सुरुवात भएको हो। राज्यले युवा विद्यार्थीमाथि गोली ताकी ताकी हत्या गरिसकेपछि यो एउटा माहौल खडा भयो, जताततै आन्दोलन भयो, भाग्नु पर्यो। अहिले चाहिँ को को बिके त ल पछिल्लो पुस्तामा जेनजीहरू ल विदेशीको इसारामा को को चले त?
यस्तो यस्तो हेर्नुहोस्, अब मैले यहाँ प्रमाण दिएर भन्नुपर्छ भन्दाखेरि, तर के छ अहिले तपाईँले जुन कुरा भनिराख्नुभयो नि, नाम त धेरैजनाको आएको छ, नलिउँ त्यसरी लिइहाल्नु भन्दाखेरि किन मैले नाम लिएँ भने यही हो भने यो कारणले हो भनेर मैले प्रमाण दिनुपर्छ क्या, नत्र झुट्टा कुरा बोल्नु हुँदैन। अलिकति पनि त्यो गल्ती हुन्छ कि भन्ने होसियार हुनुपर्छ। किनभने मैले यहाँ बोलिरहेको कुराले यो देशको जनता र राष्ट्रलाई घाटा हुने कुरो मैले बोलेँ भने म आफैलाई दुर्भाग्य ठान्छु हो। त्यस कारणले गर्दाखेरि देशको भलाइको लागि बोल्नुपर्छ। तर अहिले मलाई लाग्छ के भन्नलाई भने विभिन्न मानिसहरू त्यहाँ जेनजी जेनजी भन्दै घुसेर मैले खानुपर्छ भनेर लुचा चोडी भएको छ। तर लुचा चोडी उनीहरूको त भएको छ, तर लुचा चोडी गराउने पछाडि अर्कै छ। त्यो लुचाचुडी गराउने अमेरिका पनि लुचाचुडी गराउनेमा छ, भारत पनि लुचाचुडी गराउनेमा छ, चिन पनि लुचाचुडी गराउने छ, रुस पनि, अब भनेपछि अरू अरू देश पनि सबैले आफ्नो स्वार्थमा डुबेका छन्। तर
अहिले हेर्नुहोस् त, बालेनलाई घेराबन्दीमा पारेका काङ्ग्रेस एमाले माओवादीले बदनाम गरिरहेका छन् भने।
अब यस्तो छ, बालेन शाहको कुरा चाहिँ के छ भन्नलाई भने अहिले बालेन शाह मैले चाहिँ मेरो मनले भन्नुपर्दा कसैसँग चिनेर बोलेर कहीँबाट केही होइन, बालेन शाहको बारेमा गहिरिएर बुझ्नुपर्छ बालेन शाहको बारेमा क्या, किनभने उहाँ कसरी शक्तिमान शक्तिशाली हो भन्ने कुराहरू क्या। अब कतिले भन्छन् यहाँ मन्त्रीहरू जम्मै भर्ना गर्ने ओर्ने सबै काम त बालेन शाहकै हो।
यो सरकार त बालेनको एक चुड्कीमा बन्छ, लड्छ, गिर्छ, इसारामा कुद्छ भन्छन्।
हो, बालेन शाहले बनाएको सुशीला कार्कीलाई भन्छन् सबै कुरा। अनि त्यो शक्ति सामर्थ्य बालेन शाहलाई कहाँबाट आयो क्या, त्यो कुरो बुझ्नु पऱ्यो नि हो। त्यो शक्ति बालेन शाहलाई कहाँबाट आयो, बालेन शाह को हुन् हो? हो, त्यसरी बुझ्नुपर्छ। उहाँलाई कुनै शक्तिको आड नभइकन भएको हो भन्ने कुरा चाहिँ म बिल्कुल मलाई मेरो मनले मान्दैन। उहाँलाई शक्ति प्राप्त भएको छ। जस्तो के छ भन्नलाई भने अर्जुनलाई महाभारतको लडाइँमा अर्जुनलाई कृष्णको शक्ति प्राप्त भएको थियो भनिन्छ।
नेपाली जनताले शक्ति दिएका थिए नि।
हामीले त त्यही लेखेको पढ्ने हो इतिहास होइन।
होइन, जनताले विश्वास गरेका थिए नि, सरस्वती हेर्दै नेपालीहरूले विश्वास गरेका थिएन त बालेन शाहलाई।
त्यस्तै होइन होइन, एउटा कुरा हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने जनताले विश्वास गरेका थिए भन्ने कुरा काठमाडौँ जस्तो ठाउँमा मेयर जित्नुभयो, त्यही हो कुरा हो। त्यो मेयर जितिसकेपछि उहाँको काम कर्तव्य र अधिकार के थियो, कति थियो, त्यो काम कर्तव्य र अधिकारमा चुक्नुभयो कि चुक्नु भएन, देशलाई घाटा हुने काम भयो कि भएन, अनि जति उहाँले जे जे गर्नुभयो त्यो शक्ति आफैमा निहित थियो कि कहीँबाट प्राप्त भयो त, त्यो गहिरिएर बुझ्नुपर्ने अवस्था छ। त्यो चाहिँ कुरा पक्कै छ।
अब त्यो के छ भन्दा भोलि उहाँको कामले हेर्दै जाउँला। तर तपाईँले यति कुरा बुझ्नुहोस् न, यहाँ राम्रो काम गर्नुभयो त ठिकै हो, अनि सरकार बनाउनै भनेर त्यही जेनजीको कुरा गर्नुभयो, त्यही जेनजीले बालेन शाहलाई तिमी नै बनाऊ सरकार, जो जो भयो नि तिमीले भने चाहिँ प्रभु ठिक छ भनेर जेनजीले भने हो त।
होइन, एक किसिम त बालेनले गर्नुपर्छ भनेको हो नि, सडकमै बोलाएको हो जेनजीहरूले, युवा पुस्ताहरूले होइन र भने।
मैले त्यस्तो त सबैले बालेन नै प्रधानमन्त्री हुनुपर्छ भनेनन् भने मैले त सुने त छैन।
बालेन शाहकै माग थियो नि।
हेर्नुहोस् होइन, के थियो भन्नला भने त्यो बेलामा जेनजीकै कुरा गर्नुहुन्छ भने, यो युवाहरूकै कुरा गर्नुहुन्छ भने, यङ जेनेरेसनको कुरा गर्नुहुन्छ भने उनीहरूको त के थियो भन्दा यो देशको भ्रष्टाचार उन्मूलन हुनुपर्छ, अनि विदेशमा युवा बेच्ने काम बन्द हुनुपर्छ, भुटानी शरणार्थी भनेर नक्कली मान्छे बनाएर अमेरिका पठाउने बन्द जस्ता कार्य बन्द हुनुपर्छ, देश लुट्न पाइँदैन, देश सबैको साझा हो। र यो देशको मलाई लाग्छ अनि उनीहरूको त्यो भनाइभित्र यो पनि थियो भन्ने लाग्छ कि मलाई यो 72को जुन संविधान भनिया छ यसले राम्रो काम गरेन भन्ने त उनीहरूलाई थियो नि त बाबा, यो त पक्कै हो नि कुरा।
होइन, जस्तो पुराना दलका भ्रष्ट नेता कार्यकर्ताहरूले बालेन शाहलाई गाली गर्न सुहाउँछ अहिलेको पिरियडमा रिसेन्टली?
उनीहरूले चाहिँ सुहाउँदैन, उनीहरूले चाहिँ सुहाउँदैन।
बालेनलाई त यस्तो आरोप लगाएका छन्, लुसिफर बनेका छन्। त्यो त महाभारतको स्कन्द पुराणभित्रको एउटा मानव बलि खाने मान्छे राक्षस रहेछ भने चाहिँ त्यस्ता हुन् र बालेन शाहले मान्छे मारेका हुन्, ताकी ताकी विद्यार्थी मारेका हुन्।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले महाभारतमा पुर्याउनु भयो नि, महाभारतको कुरा गरिदिउँ म, महाभारतमा पुर्याउनु भयो।
अह अह अह
महाभारतको लडाइँमा अहिले हाम्रो धार्मिक ग्रन्थ सबै ठाउँमा के भन्दा दुर्योधन राक्षस भनौँ न, कौरवहरू राक्षस, पाण्डवहरू भगवान् होइन त, त्यही भनिन्छ नि।
उहुँ, उहुँ,
तर जो विपक्षीले समर्थन यो ठिक छ भन्यो भने त्यो ठिक हुन्छ हुँदैन, सपोर्ट गर्नेले त नराम्रो काम गर्यो भने ठिक छ भनिरहन्छ।
उहुँ,
युधिष्ठिर महाराजले दुर्योधन जस्तो असल त यो पृथ्वीमा राजा कोही छँदै थिएन।
उहुँ,
राजामा हुनुपर्ने कुरो के हो भन्दाखेरि प्रजापालक हुनुपर्ने हो राजा।
उहुँ,
त्यो दुर्योधन जस्तो प्रजापालक राजा त यो पृथ्वीमै थिएन।
उहुँ,
मैले त केवल राज्य हत्याउनको लागि मात्रै उसलाई मारेको कारणले मलाई पापबाट कटनी हुन्न भनेर कृष्ण सामु भन्दा कृष्ण नाजवाब हुनु परेको थियो।
उहुँ,
त्यो दुर्योधनको मूल्याङ्कन यहाँ अहिले कसरी गर्ने हो कि होइन भन्नुहोस्।
उहुँ,
इतिहास त लेखियो पाण्डवहरू राम्रो भनेर, अनि त्यो प्रजापालक त्यो पाण्डवले जो हो उसलाई जितेर उसलाई मारेर राज्य आफ्नो बनाइसकेको थियो, उसलाई पश्चाताप भएको छ नि।
उहुँ, उहुँ।
त्यो पश्चाताप युधिष्ठिर महाराजलाई भएको पश्चातापलाई हामीले मान्ने कि नमान्ने?
होइन, अब त्यो लुसिफर भनेको धर्म नमान्ने, मानवको बलि खाने, विकास नचाहने बालेन शाह हुन् त।
होइन।
अनि
सुन्नुहोस्, म एउटा कुरा भन्छु है। एक दिन वामदेव गौतमले म धर्म मान्दैन मान्दैन मात्रै भन्नुभएको थियो, मैले सुनेको थिएँ।
अँ
त्यस्ता कैयौँले धर्म मान्दिनँ भन्छन् यहाँ अहिले हो। तर म के भन्छु भन्नु होला भने धर्म नमान्ने मान्छे पृथ्वीमा जन्मेको छैन।
उहुँ,
यिनीहरूले धर्म नबुझे क्या, नमाने होइन, नबुझे, अबुझ। यी बदमासहरू चाहिँ अबुझ हुन् यिनीहरू के, यिनीहरूलाई धर्म थाहै छैन। धर्म भनेको के हो?
उहुँ,
धर्म भनेको के हो पहिलो कुरा त्यो कुरा बुझ्नु पऱ्यो नि। धर्म भनेको सम्पूर्ण अहिले मानवाधिकार भन्छ नि, मानवाधिकारको रक्षा गर्नु, प्राणीको भलाइ गर्नु, सबैलाई समान दृष्टिले हेर्नु हो, सबैलाई माया गर्नु, राम्रो काम जति सबै धर्मै धर्म हो भने जसले जे जे खराब काम जति गर्छ त्यो पापै पाप हो, जसले जसरी मानोस्।
उहुँ, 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 उहुँ,
यहाँ अहिले के छ, मुसलमानले अल्लाह अल्लाह भन्छ, क्रिस्चियनले येशू क्रिस्ट भनेको छ, येशूको धुमधाम छ हो।
उहुँ, उहुँ,
अब यहाँ हिन्दूहरूले ब्रह्मा विष्णु महेश्वर हो। तर एउटा कुरा जान्नुहोस् कि यो पृथ्वी चलाउने, यो प्रकृति चलाउने जुन भगवान् परमात्मा हो, त्यो मुसलमानको बेग्लै, क्रिस्चियनको बेग्लै, हाम्रो बेग्लै हो त, त्यो भगवान् बेग्लै बेग्लै भए त उनीहरू लडाइँ गरिहाल्छ नि, हामी लडाइँ गर्नै परेन बाबा हो।
उहुँ, उहुँ, उहुँ। हो, खुलाइदिनुहोस् न त, को चाहिँ हो त यहाँ लुसिफर भनेको?
त्यही त तपाईँलाई मैले त्यहीँ भन्दैछु, त्यो एउटै हो।
अँ, कसले जनता मार्यो, कसले गोली हान्यो, कसले विकास चाहेन, कसले धर्म मानेन, को चाहिँ लुसिफर हो त?
सुन्नुहोस्, यहाँ चाहिँ अब त्यसो भएर ती गर्ने चाहिँ राम्रो गर्ने धर्मै धर्म कसले गर्यो भन्न लानुभयो तपाईँले कुरा होइन, कसले के के गर्यो भन्ने कुरा त धर्म मास्ने, यो देश भत्काउने,
अँ अँ जनता मार्ने, विद्यार्थी मार्ने, छाती टाउकोमा गोली हान्ने।
जनता मार्ने, यो सारा काम, देशलाई बर्बाद पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने।
अँ
अब यहाँ सुन्नुहोस्, विनोद चौधरी जस्तोको उद्योग धन्दा चाहिँ यहाँबाट ध्वस्त पारेर आगो लगाइदिएपछि अनि त्यो विदेशी चाहिँ कुन चाहिँ आउँछ क्या यहाँ लगानी गर्न, को लगानी गर्न आउँछ भन्नुहोस् त?
अँ उहुँ, उहुँ,
अनि देश कङ्गाल हुन्छ कि हुँदैन? यो देशलाई टेवा पुर्याएको थियो त्यत्रो भन्ने कुरा लिनु पर्दै पर्दैन।
ठ्याक्क खुलाइदिनुहोस्, को हो त लुसिफर? ठ्याक्कै खुलाइदिनुहोस् न।
लुसिफर भनेको बदमास भने चाहिँ को हो भन्नु होला भने म भन्छु सुरुवातदेखिको बदमास जब 47 को संविधान बन्यो नि त्यो बेलादेखि नै, त्यो बन्नुभन्दा अगाडि नै 46 सालदेखि नै यहाँ चाहिँ देश भत्काउनेले आश्रय पायो, देश भत्काउनेको हातमा शासन गयो। यो देश भत्काउने, यसको यहाँको उद्योग ध्वस्त पार्ने, बिजनेस व्यापार खत्तम पारिदिने, यो देशको जनतालाई चाहिँ गरिबीको रेखामुनि पुर्याइदिने हो, गरिब बनाइदिने, विदेशमा लखेट्ने, यो देशलाई दोहन गर्ने हो। त्यसले चाहिँ ठाउँ पायो त्यो बेलादेखि 46 सालदेखि।
खुलाइदिनुहोस्। अब सत्ता राजादेखि होइन, दरबार चलाउनेदेखि यो सरकार चलाउने, देश चलाउने 46 पछाडि त यिनै अब तपाईँको देउबा जीवितै छन्, देउबा भए कि प्रचण्ड भए कि ओली भए कि माधव नेपाल भए कि बाबुराम भए कि झलनाथ भए कि बालेन शाह को भयो त लुसिफर?
म तपाईँलाई सबै भन्दिन्छु, सबै भन्छु है, सुन्नुहोस्।
ठ्याक्क खुलाइदिनुहोस् आज।
46 सालको जुन आन्दोलनमा राम्रो गर्न लागेको वीरेन्द्रलाई शान्ति क्षेत्र भत्काउने भनेर जो लाग्यो त्यो बेलाको तिनीहरू नै भयो। तिनीहरू भनेको को त भन्नु होला भने काङ्ग्रेस एमाले, यो दुईटा नै देश दोहन गर्नेमा गयो।
त्यसका पनि मेन टाउके थिए नि त्यहाँ।
त्यही त टाउकेहरू थिए। अब त्यही पार्टीका शीर्षस्थ नेताहरू देश दोहन गर्नेमा गए। गएपछि के भयो भन्नु होला भने जब 52 साल पुग्यो देश दोहन गरे त थाहा पाइसकेको थियो। माओवादी भनेर 52 सालमा माओवादीको जन्म भयो। जन्म भएपछि यहाँका कति त कर परेर गए होलान्, कति खुसी लागेर गए होलान्, कतिले देशको भलाइ गर्न सक्छु भनेर ज्यानको पनि बाजी लगाए। त्यस कारणले गर्दाखेरि अहिले कस्तो छ भन्नु होला भने अवस्था यो बुझेर गर्नुपर्ने हुन्छ क्या। जसले जिम्मेवारी लिएको व्यक्ति हो नि त्यसले त जिम्मेवारी त बुझ्नु पर्यो नि। जो मान्छेले अब अघि नै मैले तपाईँलाई भने, अब तपाईँ आफैले एउटा सानो बच्चा अर्काको जोसुकैको बच्चा होस् यसरी माथि लिँदाखेरि त्यो नाङ्गै भए बच्चाले त्वार मुद्दियो भने तपाईँ मुखमा मुत पर्छ, उसलाई दोष जान्छ? जाँदैन। हो त्यस्तै तपाईँ हामी जस्तो साधारण मान्छेले कुनै पदमा नभएको मान्छेले रिस उठ्या बेला बोलेछ तै पनि बोल्नु हुँदैन त्यो त। उमेर पुगेको मान्छेले त्यस्तो भाषा बोल्नु हुँदैन हो। तैपनि लोक केही नजान्ने मान्छे भनेर माफी हुन्छ। अनि जो पदमा बसेको मान्छेलाई त्यसो भन्न सुहाउँदैन। तर ती कुराहरू त पर पुगिसक्यो, सम्झना मात्रै बाँकी छ होइन। अब के छ भन्नलाई भने यही हो, तपाईँले बालेन शाह बालेन शाह बालेन शाह पुर्याउनु भएको छ। बालेन शाह को हो क्या? बालेन शाह को हो? पहिलो कुरा त्यहाँ चिन्नुपर्छ क्या। बालेन शाह यो देश बनाउनलाई आएको लिडर हो कि यो देश भत्काउनलाई आएको लिडर हो? त्यो कुराको पत्ता लाउनु सबै नेपालीको कर्तव्य हो भन्छु म चाहिँ होइन। अब अहिले के छ देख्दाखेरि के छ भन्दा बालेन शाहको कुरो देख्दा अब न भगवान् कृष्ण उहाँ आफै हो कि न भगवान् कृष्ण विष्णुको अवतार भनिन्छ, उहाँको कृपा पाएको अर्जुन पो हो कि हो। अब उहाँको त्यो सारथी को छ, घोडा कसले हाँकिरहेछ हो? यो साह्रै आश्चर्यको कुरा छ। अहिले देश अन्यलतामा छ, तर त्यहाँ बालेन शाहमा जानु परेन बाबा। बालेन शाहले बनाएको भनेर अरूले भन्यो भन्दैमा म नपत्याउँ। अब बालेन शाहले यस्तो गर्यो उस्तो गर्यो भनेर म नपत्याउँ एकछिनलाई। अब अहिले देख्नेको सर्वोच्च कमान्डर भने त सुशीला कार्की हो नि, हो कि होइन भन्नुहोस्। अब उहाँले के गर्न लाग्नु भएको छ भनेर सोध्नु पर्ने अवस्था आएको छ क्या अहिले। सुशीला कार्कीलाई सोध्न पर्ने अवस्था आएको छ, तपाईँले गर्न लाग्नु भएको काम के हो? चुनाव गराउने चुनाव गराउने भन्नुहुन्छ। यही संविधान अनुसार उहाँले चुनाव गराउने भन्नुभएको हो भने झलक्क सम्झिएर हो गल्ती भनेछु बोलेछु भनेर होइन है म सक्दिनँ, यो संविधान अनुसार चुनाव गराउने त मेरो अधिकार छैन भनेर कि राजीनामा दिनुहोस् कि म अब यो चुनाव गराउने होइन, देशले लिग बाटो छोडिसक्यो, खराब बाटोमा देश हिँडिसक्यो, देश विघटन हुन बेर लाग्दैन। त्यो अवस्थामा मेरो कर्तव्य म के सम्झिन्छु भने यो देशको रक्षा गर्ने ठाउँमा म पुगेको छु। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त यो संविधान मरेकै घोषणा गर्छु, अन्तरिम संविधान बनाऊँ, अन्तरिम संविधानबाट देश चलाउँ भन्ने सङ्कटकाल लाउने हो। अनि संविधानका कैयौँ धाराहरू त निलम्बन हुन्छन्, बन्दी प्रत्याक्षीकरण यस्तै कति थुप्रै धाराहरू छन्, निलम्बन नहुने धारा पनि छन् हो। अब त्यो 173 जस्तो लागेछ हो, त्यसमा पनि छ। तर ती कुराहरूमा त्यो बाटोमा जुन अन्तरिम संविधान बनाएर देशलाई अर्को संविधान पुनर्लेखन गर्ने बाटोमा जानुहुन्छ भने म चाहिँ के भन्छु तपाईँलाई भनौँ, सुशीला कार्कीले भनिसक्यो भएको छ, म त चुनाव गराउन आएको सरकारको प्रमुख हो, मेरो काम त चुनाव मात्रै गराइदिने भन्नुहुन्छ। त्यसो हो भने तपाईँ आजै छोडिदिनुहोस्। यो संविधान अनुसार चुनाव गराउने र संविधानै सरकार बनाउने हो भने त्यही आउँछ नि त। अब हाल्ला रिट हाल्ला के होला, त्यो रिटबाट निर्णय होला, सन हाउस पुनर्स्थापना होला, शेरबहादुर देउवा प्रधानमन्त्री होला, अनि देश भाँडभैलो गइन्छ, अब जेसुकै जाओस्, म छोड्दिनँ, यही संविधान ठिक छ भन्नुहुन्छ भने त्यसरी निक्लिनुहोस्। होइन भने फागुन 21मा त चुनाव त हुँदैन हुँदैन हुँदैन, हुन हुँदैन हुँदैन हुँदैन, म हुँदैन भन्छु, चुनाव हुनु हुँदैन। अब यसैले भ्रष्टाचारीले देश चलाएर देश यस्तो भयो, त्यही भ्रष्टाचारीलाई फेरि चलाउन दिने हो भने यो आन्दोलनको मान्यता र मूल्याङ्कन के त? प्रश्न चिन्ह खडा हुन्छ नि यहाँ, प्रश्न चिन्ह खडा हुँदैन, जनताले प्रश्न गर्दैनन्। तपाईँ चाहिँ के स्वीकारेर प्रधानमन्त्री हुनुभएको भन्नु पर्दैन हो। त्यस कारणले गर्दा अहिलेको प्रधानमन्त्रीको जिम्मा भनेको चुनाव नगराउनु हो मेरो जिम्मा भनेर भन्नुपर्छ उहाँले। फागुन 21 को चुनाव गराउने मेरो काम होइन, मेरो काम भनेको त अर्को संविधान पुनर्लेखन गर्ने, देशलाई भलाइ गर्ने किसिमको, सबैलाई एउटै सूत्रमा बाँध्ने किसिमको। एउटा कुरा यहाँ चाहिँ के छ तपाईँलाई भन्नै पर्छ, पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी भनेको। अर्को कुरा के छ भन्दा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर यो संविधान भनिएको दस्तावेजले बोलेको। अहिले त्यो छ त चट्टाचुन्न माला, हेर्नुहोस्, माला चटाचुन्न बनाइसकेर देश बर्बाद बनाइसकेको अवस्थामा अहिले चाहिँ के छ भन्नुहोला भने यो मरिसकेको संविधानलाई जिउँदो छ भनेर झुक्क्याउने काम सुशीला कार्कीले देशवासीलाई नगर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मलाई नि मेरो आफ्नो विचारहरू राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद, नमस्कार। दर्शकहरूलाई नि मैले आफ्नो भावना व्यक्त गरेको कस्तो लाग्छ, जस्तो लागेको छ उस्तै कमेन्ट गर्नुहोला, सके त प्रतिक्रिया भ्याए जनाउला, जनाएन भने नि माफ माग्छु।